आज खास कालिदास
मैले ल्याएको भन्दा पनि यहाँ आफ्नो व्यस्तता आफ्नो कामले आउनु भएको कालिदास बाबा महाराज होइन, पहिला पनि उहाँ आफ्नै कामले आउनु भएको, ताकि भगवान्को दर्शन गर्नको लागि आउनु भएको। अनि हामी चाहिँ के भने एउटा हिन्दूको पहिचान बोकेर हिँडेको मान्छे हौँ र हामी एउटा हिन्दू धर्मको एजेन्डा उठाएर हिँडेको मान्छे हौँ र गुरु आएपछि हामीले स्वागत गर्नु भनेको एउटा हाम्रो सौभाग्य कुरा पनि हो। र सचिवालयदेखिबाट कालिदास महाराजको सचिवालयबाट चाहिँ बेलुका मलाई फोन आयो। फोन आइसकेपछि हाम्रो महेन्द्र सर लगायत हाम्रो धेरै टिमहरूलाई फोन आइसकेपछि तपाईँहरूको टिम चाहिँ आएर बाबालाई स्वागत गर्नलाई चाहिँ एयरपोर्टमा बस्नुहोस् भनेपछि आज हामी एयरपोर्टमा आएर उहाँलाई स्वागत गऱ्यौँ।
मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइन्टार भन्ने ठाउँमा हो। म भारतमा बस्दछु। भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्। त्यसले गर्दा म आउन जान गरिरहन्छु।
तपाईँ खाना खानुहुन्न भन्ने कुरा पनि आज सुन्यौँ हामीले, यो पनि भनिदिनुहोस् न।
45 साल,
फलफुलको भरमा 45 वर्षदेखि
अब
45 वर्ष,
यो अन्तिम हजुर
उहाँसँग प्रतिक्रिया लिउँ है, उहाँसँग प्रतिक्रिया लिउँ,
45 साल से।
हजुर भनिदिनु न।
यो चाहिँ मैले 1984 देखि म नरिवलको पानीले म निर्वाह गर्छु।
उहाँसँग प्रतिक्रिया लिउँ।
सम्मान गर्नको लागि।
सम्मान गर्नको लागि।
हजुर, एकदमै हो। उहाँ जस्तो एउटा महापुरुष, आध्यात्मिक व्यक्तित्व, साधक, नेपाल आमालाई सदैव माया गर्ने, प्रेम गर्ने उहाँ जस्तो व्यक्तित्व यो धरतीमा अथवा मातृभूमि हाम्रो नेपाल आमा आउँदाखेरि त यहाँ आउँदाखेरि पक्कै पनि स्वागत सत्कार त गर्नै पर्यो, त नगर्ने भन्ने नै भएन।
हजुर। गुरु यता आउनु न यता। गर्नै पर्यो नि गुरुलाई।
एकदम हजुर धेरैजना आइसकेको छ, धेरै खुसी लाग्यो जस।
मलाई त भर्खरै उहाँ आउनु भन्ने थाहा भए भए सायद अझै बन्दोबस्त पाराले आउनु थिएँ। एकदमै अहिले नेपालको सबैभन्दा उत्कृष्ट र महान कार्य ऐतिहासिक मैले भनिरहेको छु प्रत्येक मिडियाबाट एउटा कोटी हो जो कोही आज विश्वले गर्न नेपालको कुनैले गर्न नसकेको काम गर्नु भएको छ। रेडी बनाउनु आफूले गर्छ यसले अब त्यो भनौँ न गुरु आउने बेलामा।
गुरु, काली गुरुको स्वागतको लागि ढ्याङ्ग्रो स्याङ्ग्रो पनि ल्याउनु भएछ नि त।
हजुर, यो त नेपालको इतिहासमा रहेको हेर्नु न तामाको ढ्याङ्ग्रो, यसले यो बजार एकदम झुटो बोल्नु हुँदैन।
ओहो, तामाको पो रहेछ त है, तामाको।
यो बाबुबाजेदेखिबाट आएको चलन चल्तीको होइन, हाम्रो मौलिकता, हाम्रो भनौँ न हाम्रो महानै यो यसमा छ। र त्यही भएर कालिदास बाबालाई चाहिँ आज स्वागत।
भयो भयो। आज खास कालिदास
मैले ल्याएको भन्दा पनि यहाँ आफ्नो व्यस्तता, आफ्नो कामले आउनु भएको कालिदास बाबा महाराज होइन, पहिला पनि उहाँ आफ्नै कामले आउनु भएको, ताकि भगवान्को दर्शन गर्नको लागि आउनु भएको। अनि हामी चाहिँ के भने एउटा हिन्दूको पहिचान बोकेर हिँडेको मान्छे हौँ र हामी एउटा हिन्दू धर्मको एजेन्डा उठाएर हिँडेको मान्छे हौँ र गुरु आएपछि हामीले स्वागत गर्नु भनेको एउटा हाम्रो सौभाग्य कुरा पनि हो। र सचिवालयदेखिबाट कालिदास महाराजको सचिवालयबाट चाहिँ बेलुका मलाई फोन आयो। फोन आइसकेपछि हाम्रो महेन्द्र सर लगायत हाम्रो धेरै टिमहरूलाई फोन आइसकेपछि तपाईँहरूको टिम चाहिँ आएर बाबालाई स्वागत गर्नलाई चाहिँ एयरपोर्टमा बस्नुहोस् भनेपछि आज हामी एयरपोर्टमा आएर उहाँलाई स्वागत गऱ्यौँ। अब त्यहाँ केही बेर पछाडि हाम्रो पनि प्रथाप छ, उहाँलाई एकचोटि प्रकाश मानव सेवा सांस्कृतिक जागृति केन्द्रमा लगेर उहाँलाई एकचोटि स्वागत गर्ने, अझै योभन्दा पनि ठुलो स्वागत हामी गर्दैछौँ। लगभग हामी सयौँजनामा आएका थियौँ भने अझ कति साथीहरू त तल अर्को एयरपोर्ट तल पनि रहेछ, दुईवटामा अलिक कन्फ्युज भएर बाबालाई चाहिँ भित्र गएर भेट्न पाएँ, त्यही खुसी लाग्यो, सम्मान गर्न पायौँ। एउटा सनातन हिन्दू वैदिक सनातन धर्मको महागुरु हुनुहुन्छ होइन, इन्डिया जस्तो देशमा गएर भनौँ न त्यहाँका चाहिँ भक्तजन, त्यहाँका चाहिँ एउटा नेपाली भएर एउटा इन्डिया जस्तो देशमा चाहिँ एउटा साम्राज्य खडा गरेर बस्नु भएको छ भने नेपालमा आउँदाखेरि उहाँलाई स्वागत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
उहाँ नेपाली नै हो।
र उहाँ जस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ, हामीले स्वागत गर्नै पर्छ। चाँडै हिन्दू राष्ट्र कायम देशमा हुनुपर्छ। यही सुख शान्तिको लागि नै उहाँलाई स्वागत गर्न आएको।
ओके, जस्तो आज के हुन्छ मानव सेवा फाउन्डेसनको यो कोटी होममा उहाँको प्रवचन हुन्छ कि हुँदैन?
मैले सुनेको अनुसार कोटी होमको यहाँ महाराजज्यू पनि अगाडि नै आउनुभयो, आएर उहाँलाई प्रथाप राखिसक्नुभयो र जहाँसम्म लाग्छ हामीलाई 3 बजे चाहिँ कोटी होममा जाने भन्ने कुरा हामीले सुन्यौँ। एउटा महान कार्य कोटी होम भनेको एउटा भनौँ न अहिलेसम्म नेपालको कसैले गर्न नसकेको ऐतिहासिक कोटी होम गरिएका छ। तर विवाद ल्याएर कालिदास महाराजलाई पनि त्यहाँ के छ, त्यहाँ विवाद आइरहेछ, कस्तो छ के छ भनेर पहिला नै उहाँले जानकारी लिनुभयो सचिवालयबाट भने हामीले त्यस्तो छैन। नेपालमा एक दुईजना छन् खुट्टा तान्ने, सिद्धाउन खोज्ने, त्यो केही पनि होइन। यी सबै भनौँ न यी न्युजहरू पनि अलिकति कोही न्युज चाहिँ सत्यता छ भने कोही न्युज फेक छ भने सबैलाई एउटामा दाप्नु हुँदैन। हामीले एकदम ठिक छ महाराज आउनुहोस्, तपाईँको लागि welcome भनेपछि महाराज चाहिँ हिजो बेलुका अहिले बिहान आउनुभयो। अहिले हामीले स्वागत गर्न पायौँ। हाम्रो टिम प्रकाश मानव सेवाको सिङ्गो टिम, वडाध्यक्षज्यूहरू, मेयरज्यूहरू सबैजना आउनुभएको थियो, कता कता जानुभयो। हाम्रो लगभग 100 जना जति टिम चाहिँ हामीले लिएर आएको
ए भनेपछि उहाँ सम्भवतः मानव सेवाको कार्यक्रम सकेपछि तपाईँको चाहिँ प्रकाश मानव सेवामा जाने सम्भावना छ।
प्रकाश मानव सेवामा। त्यहाँ पनि सम्भावना हामीले सचिवालयलाई प्रस्ताव राखिसकेका छौँ। अब जानु नजाने उहाँको कुरा हो।
कति दिनको बसाइ रहेछ उहाँको
एक दिनको भन्ने सुनेका छौँ, आजबाट भोलि फेरि 7-8 बजे त गइहाल्नुहुन्छ भन्ने सुनेका छौँ।
बिहानको?
अहिले दिउँसो सकेसम्म प्रकाश मानव सेवामा आज दिउँसै लाने हामीले प्रस्ताव राख्छौँ। तर के हुन्छ बाई the way उहाँलाई भनौँ न उहाँको अनुकूल मिल्छ कि मिल्दैन होइन। यदि मिलिहाल्यो भने त भइगयो, मिलेन भने त अब हामीले जबरजस्ती गर्ने कुरा पनि हुँदैन। र केही दिन पछाडि म आफै नै इन्डिया जाँदैछु, विदेशहरू जाँदैछु होइन, भेटेर उहाँको आश्रममा जाने धोको छ। र नेपाल आउँदाखेरि हामीले अहिलेसम्म दुईचोटि स्वागत गर्न पाउँदाखेरि प्रकाश मानव सेवा अत्यन्तै खुसी छ।
ओके, उहाँको खास उहाँको परिचय चाहिँ कस्तो हो? उहाँ धर्मगुरु हो नि त हामीलाई थाहा छ सर, उहाँको चाहिँ के हो विशेषता चाहिँ?
उहाँको विशेषता भनेको एउटा इन्डिया जस्तो एउटा प्रान्तमा गएर बस्नुभयो, जो चाहिँ त्यहाँनिर चाहिँ पानी नपर्ने थियो अरे क्या। जब कालिदास महाराज त्यहाँ गएर बसिसकेपछि चाहिँ अटोमेटिक त्यहाँ चाहिँ पानी पर्न थाल्ने, त्यहाँको हावा वातावरणहरू अर्कै फरक पाराले आइसकेपछि इन्डिया सरकार त्यहाँका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरूले चाहिँ उहाँलाई मान्दै जानुभयो। त्यहाँनिर जग्गा जमिनहरू दिएर उहाँलाई चाहिँ त्यहाँ बनाउन पार्टी पौवा बनाउन दिने।
यता अगाडि आउनु,
पास
गुरुलाई आज काली गुरुलाई के अरे कालिदास गुरुलाई चाहिँ यता यतिखेर आउनुभएको भेट्न, सम्मान गर्नको लागि।
सम्मान गर्नको लागि।
हजुर, एकदमै हो। उहाँ जस्तो एउटा महापुरुष, आध्यात्मिक व्यक्तित्व, साधक, नेपाल आमालाई सदैव माया गर्ने, प्रेम गर्ने उहाँ जस्तो व्यक्तित्व यो धरतीमा अथवा मातृभूमि हाम्रो नेपाल आमा आउँदाखेरि त यहाँ आउँदाखेरि पक्कै पनि स्वागत सत्कार त गर्नै पऱ्यो, त नगर्ने भन्ने नै भएन।
हजुर हजुर, गुरु यता आउनु न, यता गर्नै पर्यो नि गुरुलाई।
एकदम हजुर धेरैजना आइसकेको छ, धेरै खुसी लाग्यो। जस कालिदास बाबाको चर्चा अब विगतदेखि नै छ र सिद्ध पुरुष हुनुहुन्छ।
हजुर हजुर,
भारतमा उहाँले बहुत ठुला सामाजिक कामहरू, धार्मिक कामहरू, एउटा हामी सबैलाई आवश्यक कामहरू गर्दै आइरहनु भएको छ।
ठुला ठुला अचानक भेट भयो नि गुरु, कस्तो लाग्यो हाम्रो यता गुरुसँग भेट्दाखेरि?
मलाई त भर्खरै उहाँ आउनु भन्ने थाहा भयो सायद म चाहिँ बन्दोबस्त पाराले आउनु थिएँ। एकदमै अहिले नेपालको सबैभन्दा उत्कृष्ट र महान कार्य ऐतिहासिक मैले भनिरहेको छु प्रत्येक मिडियाबाट एउटा कोटी हो जो कोही आज विश्वले गर्न, नेपालको कुनैले गर्न नसकेको काम गर्नु भएको छ, महान व्यक्तित्वमा पर्नु भएको छ र एक दुईजना खुट्टा तान्ने त आइहाल्छ नै।
त्यो त भइहाल्छ,
त अब यो नेपाल हो, नेपालमा जे हुन्छ नेपालमै हुन्छ, एक दुईजना आउँछन् जान्छन् कराउँछन् एकदम।
नहुने कुरा पनि नेपालमै हुन्छन् होइन?
यहाँ त के गर्यो भन्दा के गर्यो, के गर्यो भन्दा के गर्यो, सेतो बाघलाई कालो, कालो बाघलाई सेतो भन्ने ठाउँ हो नि त। त्यसैले यहाँ खुट्टा तान्नेहरूको लस्कर छ। तर म चाहिँ उहाँलाई के भन्छु भने उहाँले अहिलेसम्म ऐतिहासिक नेपालमा कसैले गर्न नसकेको काम कोटी होम होइन, जो कि इन्डियादेखिबाट बाछिकाहरू कस्तो डेन्जर डेन्जर कति चर्चित चर्चित व्यक्तित्व ल्याउनु भयो, त्यसको मूल्याङ्कन हुनु पर्यो क्या है।
ए हुन्छ हुन्छ, अहिले एकछिनमा कुराकानी गरौँला गुरु। हस् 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 हस्, हुन्छ हजुर।
आइहाल्छ, लिएर आउँ।
हामी पनि जाउँ त।
अनि त्यहाँको सरकारले चाहिँ तपाईँको भनौँ न, अब हाम्रो नेपाल सरकारले त के नै दिएला र त्यहाँ भएको ठाउँबाट त लखार्न खोज्छ होइन। उहाँको इन्डियाको सरकारले चाहिँ हजारौँ रोपनी होइन, सयौँ रोपनी जग्गाहरूमा चाहिँ उहाँको चाहिँ आश्रम बनाएर एउटा नेपाली जाँदाखेरि पनि हामी कोही नेपाली यदि इन्डियामा त्यहाँ पुग्यौँ भने, बाबाको त्यहाँ पुग्यौँ भने चाहिँ हामीलाई त्यहाँ बस्न खानलाई नेपालबाट आयो भनेपछि उहाँले कुनै पनि शुल्क नलिने, केही पैसा नपर्ने, आनन्दले खान दिने, उहाँको त्यहीबाट चिरपरिचित। त्यो मात्र नभई उहाँले चाहिँ अहिलेसम्म अन्न खानुहुन्न भन्ने हामीले यो सुनिएको छैन। लगभग 45 वर्षदेखि यताबाट चाहिँ उहाँले नरिवल पानीहरू फालफुलहरू मात्र खाएर अन्न बिना उहाँले चाहिँ त्यस त्याग तपस्या ध्यान भने यस्तो हो नि त।
अन्न बिनै बाँचिरहनु।
हामी त खाना बिना त बाँच्न सक्दैनौँ, तर उहाँ चाहिँ नरिवल पानी जुसहरू खाएर मात्र यतिखेरसम्म चाहिँ उहाँ जीवित हुनुहुन्छ भने उहाँ जस्तो महान पुरुषलाई हामीले के कसरी सम्बोधन गरौँ होइन। उहाँ जस्तोलाई भनौँ न यति त कम हो। अझ नेपालको आमा बुबाहरूले थाहा पाउनु भयो कि भएन? मैले त सामाजिक सञ्जाल मेरो फेसबुकबाट मैले लाइभ दिएको थिएँ भने मैले केही मिडियाहरूमा बोलिदिएको थिएँ म कालिदास महाराज आउँदै हुनुहुन्छ भनेर। लगभग धेरैजना त आउनुभयो, तर कतिले चाहिँ को हो महाराज के हो भनेर अलिकति कन्फ्युज बनाइरहनु भएको छ। हाम्रै नेपालको हुनुहुन्छ, त्यही नेपाल भूमिमा जन्मिनु भएको, तर इन्डियामा गएर होइन उहाँले नाम कमाउन सफल हुनुभएको, यो बुझ्नु जरुर छ कि हाम्रै नेपाली हुनुहुन्छ उहाँ। उहाँलाई सबैले स्वागत गरौँ होइन, अपहेलना नगरौँ। भोलि हामी पनि त्यस्तै होलौँ, हामीलाई पनि हाम्रो पनि दिन आउन सक्छ, समय आउन सक्छ, नआउन सक्दैन भन्दैनौँ। समय र परिस्थितिले कसलाई कहाँ पुऱ्याउँछ थाहा छैन, तर जय जय होस् उहाँको होइन। भेट्न पायौँ, एकदमै पुलिस स्कटिङ अलिक कडाइ थियो, छुन पनि नदिएको थियो, मै आफै पछाडि पुगेछु लास्टमा। जहिले पनि म चाहिँ अब अलिकति सबैलाई सेवा गर्दा गर्दा लास्टमा पुग्ने व्यक्तित्वमा पर्छु। म कहिले पनि अगाडि फिल्डमा जान चाहन्न, किनकि म जहिले पनि पछाडिबाटै मान्छेको भनौँ न कालिदास महाराजले अगाडि मान्छे कति जान चाहनुहुन्छ, त्यहीँ छेउमा बसेर फोटो खिच्न पाए के होला भन्ने हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो छैन, फुल दिन पाएँ पछाडि हटेर बसेँ, अगाडि उहाँलाई छेकेर हिँड्नु भनेको त आँखामा पट्टी लाउनु जस्तो हो नि त, यो सोच्दैनन्। तर सबैजनाले जय शम्भु, नमस्कार, जय भोलेनाथ।
ओके, गुरुले थोरै यहाँबाट नेपालीहरूको लागि होइन सम्बोधन गर्दै यो कोटिहोम के का लागि आउनुभयो, एक्कासी तपाईँले कोटिहोममै आउने चाहिँ चाहना कसरी गर्नुभयो सबै, किनकि तपाईँ नेपाली सुपुत्र पनि हुनुहुन्छ।
आज परम सौभाग्यको दिन हो। यो पवित्र सनकादि 88,000 ऋषि योगी महर्षि र यो अति पवित्र नेपाल राष्ट्र, पशुपतिनाथको राष्ट्र, राष्ट्र गौरव, यो कोटी हवनको बिचमा महाराजश्रीले मलाई बोलाइबक्स्यो। उहाँको निमन्त्रणाको लागि डाक्टर के के शर्मा, भारतीय एक व्यापार मण्डलको राष्ट्रिय अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ। उहाँले आज मेरो व्यस्तता बहुतै थियो, त्यो व्यस्तताको बिचमा पनि उहाँले भन्नुभयो कि यहाँ जानै पर्छ, तपाईँ नगइकन त्यहाँ हुँदैन, तपाईँले गएर त्यसमा योगदान आहुति डाल्नुपर्छ, आहुति हालेपछि यो सफलता हुन्छ भन्नको लागि म यहाँ आएँ। यहाँ आएर मैले यहाँको दृश्य देख्दा मेरो पहिला एउटै एजेन्डा थियो, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो नारा थियो। यो नारा सफलता बनाउनको लागि आज कोटी हवन पशुपतिनाथ भगवानको कृपा, महाराज श्रीको प्रयत्न र आज कोटी हवन यस्तो महान यज्ञले यो नेपाललाई अति शीघ्रातिशीघ्र हिन्दू राष्ट्र आउँछ भन्ने यो विश्वास र अब हाम्रो नेपाल जागृतिमा आयो। जागृति आइसकेपछि जाति, जनजाति, आदिवासी समस्त गरिब गरीब गुर्जाहरूले पनि यहाँ आएर बस्ने। यो नेपालको धरती कस्तो भने एउटा छाता, अम्ब्रेला हो। छाताको तल हामी ओत पनि लाग्न सक्छौँ र त्यसमा धुपमा पनि हामी छाया पाउँदछौँ। यो ओम परिवारले जुटेको अति पवित्र पावन भूमि नेपाललाई केले चिनिन्छ? सगरमाथाले चिनिन्छ। नेपालले केले चिनिन्छ? नेपालका राष्ट्र देवता पशुपतिनाथको पवित्र भूमिले चिनिन्छ। यस्तो पवित्र धरतीको लागि यहाँले प्रयत्न गरेर आज यो कोटी हवन सुसम्पूर्ण हुन जान गएको छ। वाद र विवाद त नेगेटिभ अरू पोजिटिभ त हुँदै गर्दछ, तर त्यसमा हामीलाई उहाँलाई यो के भने कवीरले लेख्नु भएको छ, निन्दकको नियर राखिए आँगन कुटी छवाई, निन्दकको नियर राखिए आँगन कुटी छवाई, बिना पानी सावनकै मैल शुद्ध हो जाए। और निन्दक भएनन् भने केही कार्य हुँदैन। त्यसले गर्दा उनीहरूलाई चाहिँ कवीरले भन्नुभएको छ, निन्दकलाई चाहिँ र आँगनमा कुटिया बनाएर छाएर राख्नु पर्दछ। यहाँलाई जति पनि ती निन्दकहरू भए, निन्दकले गर्दाखेरि आज उहाँ शिखरमा, सगरमाथाको शिखर तेन्जिङ नोर्गे शेर्पा पुगेको थियो, त्यस्तै कोटी हवनको शिखरमा उहाँ पुगेर उहाँले सफलता गराइदिनु भयो। त्यो उहाँहरू उहाँका गुरु हुन्, उहाँलाई विवाद गरेको होइन, अपवाद गरेको होइन, उहाँले गुरु भएर उहाँलाई एकदम तिखारेको, उहाँलाई धार लागेको, त्यो धार यति लाग्नाले गर्दा उहाँको कोटी हवन सफलता भयो। यहाँ सबै धर्मप्राण पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी सबै आएर करोडौँ करोडौँ जनताहरूले यहाँ आशीर्वाद प्राप्ति भयो र विश्वमा आजको दिनमा विश्वमा कोटी हवनले सबैलाई एउटा धर्मको के रहेछ, धारणा के रहेछ, धर्मले के गर्दो रहेछ भन्ने कुरा चेतना धर्मले जगायो। कोटी हवन
गुरु हजुरको जन्मस्थान कहाँ हो नेपालमा र भारतमा कहाँ बस्नुहुन्छ, कसरी सिद्धि प्राप्त भयो थोरै भनिदिनु।
होइन, मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइन्टार भन्ने ठाउँमा हो।
त्यति लामो अहिले नगरौँ।
म भारतमा बस्दछु। भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्। त्यसले गर्दा म आउन जान गरिरहन्छु।
तपाईँ खाना खानुहुन्न भन्ने कुरा पनि आज सुन्यौँ हामीले, यो पनि भनिदिनुहोस् न।
45 साल,
फलफुलको भरमा 45 वर्षदेखि
अब उहाँसँग
45 वर्ष,
यो अन्तिम हजुर
प्रतिक्रिया लिउँ है, उहाँसँग प्रतिक्रिया लिउँ, उहाँसँग
45 साल से।
हजुर भनिदिनु न,
यो चाहिँ मैले 1984देखि म नरिवलको पानीले म निर्वाह गर्छु।
प्रतिक्रिया लिउँ।
कति वर्ष भयो हजुरले नखाएको?
अब लगभग 50 वर्षको आसपास हुन लाग्यो।
50 वर्षको समय भयो तपाईँ नरिवलको पानीको भरमा होइन यो जीवनयापन गरिरहनु भएको छ।
अनि त्यही चलिराखेको छ, अब पनि चल्दछ, अगाडि पनि चल्दछ।